शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको 11औं भागमा यहाँहरूलाई स्वागत छ। 58औं नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यम सम्बन्धमा सही भनाइहरू के के हुन्? हामीले सही भनाइ मात्रै राखेका छौँ। पहिलो, शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ र भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुनेछ। अर्थात् अङ्ग्रेजी भाषा अध्ययन गराउँदै हुनुहुन्छ भने अङ्ग्रेजी मात्रै, नेपाली छ भने नेपाली नै रहनेछ। यदि तपाईँहरू पनि निम्न माध्यमिक तहको अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। हाम्रो मङ्सिर 20 गतेसम्मै डेली रूपमा सञ्चालन गरिने गरी सुरु गरिसकेका छौँ। 59औं प्रश्न, नेपाल सरकारले तलका मध्ये कुन स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्नेछ? यसको सही उत्तर चाहिँ विकट हिमाली क्षेत्र। यो प्रश्न धेरैचोटि आइसकेको छ। 60औं प्रश्न, शिक्षा नियमावली 2059, 59 हो यहाँ 58 लेखिएको रहेछ। 59 संशोधनसहित कहिले लागू भएको हो? 2059 जेठ 16 गते लागू भएको। 61औं प्रश्न, शिक्षा नियमावली 2059को पहिलो संशोधन कहिले भएको थियो? 2060 असार 24 गते शिक्षा नियमावली 2059को पहिलो संशोधन भएको थियो। 62औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्न चाहनेले अनुमतिका लागि कति समय अगाडि गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिससहित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्नेछ? यो प्रश्नलाई एकदमै ध्यान दिएर हेर्नुहोला है। यो प्रश्नमै तपाईँको 3-4वटा उत्तर चाहिँ यहीँ लुकेको छ। जस्तै शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्न चाहनेले अनुमतिका लागि कति समय अगाडि एउटा प्रश्न, गाउँ शिक्षा वा नगर शिक्षा समितिको सिफारिस दुईवटा प्रश्न है, कसको सिफारिस चाहियो भनेपछि त्यसको सहित कहाँ निवेदन दिने, शिक्षा विकास तथा समन्वय इकाइ समक्ष निवेदन दिने भनेर यो तिनवटा प्रश्न आएको छ। र सही उत्तर चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 3 महिना अगावै चाहिँ दिनुपर्छ है। यो सम्झिनुहोस्, शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि नै है गाउँ शिक्षा र नगरपालिकाको सिफारिससहित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख निवेदन दिनुपर्नेछ। धेरै कुराहरू यसमा लुकेको छ, राम्रोसँग बुझ्नुहोला। अर्को भागको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला।